13DI Media, subscribe now.
इजरायलले 13 जुनमा अचानक 200 भन्दा बढी लडाकु विमान मार्फत इरानका परमाणु केन्द्र र सैन्य अड्डाहरूलाई लक्षित गरी आक्रमण गरे यता दुई देशबीच तीव्र युद्ध चलिरहेको छ। इजरायली हमलामा इरानका 20 भन्दा बढी वरिष्ठ सैन्य अधिकारीहरू र 9 जना वैज्ञानिकसँगै 224 जना भन्दा बढी सर्वसाधारणको मृत्यु भएको छ। इजरायली हमलाको जवाफमा इरानले पनि इजरायलका विभिन्न सहरलाई ब्यालिस्टिक मिसाइलले निशाना बनाएको छ। इजरायलको आइरन डोम जस्तो प्रभावकारी भनिने एन्टी डिफेन्स सिस्टमलाई पार गरेर इरानी मिसाइल इजरायली भूमिमा पुग्दा ठूलो जनधनको क्षति पुगेको देखिन्छ। राजधानी तेल अभिभ सहित बन्दरगाह सहर हाइफामा इरानले निशाना बनाएको छ। इजरायलले इरानका मानव बस्तीदेखि तेल र ग्यास भण्डार जस्ता अति प्रज्वलनशील क्षेत्रलाई निशाना बनाएर गरेको हमलाको जवाफमा इरानले फतह 1 जस्ता शक्तिशाली ब्यालिस्टिक मिसाइलले हमला गर्दा इजरायलमा ठूलो भौतिक र मानवीय क्षति पुगेको हो। इरान यति बेला इजरायलसँग मात्र होइन, बहुपक्षीय लडाईँ लडिरहेको छ। इजरायलले आक्रमण गरेर सैनिक नेतृत्व र वैज्ञानिकहरूको हत्या गरेपछि इरान जबरजस्त युद्धमा धकेलिएको हो। इजरायललाई अमेरिकाले प्रत्यक्ष सहयोग गरिरहेको छ भने उसलाई जर्मनी, फ्रान्स, बेलायत जस्ता देशको अप्रत्यक्ष साथ छ। यस्तै अरब र मध्यपूर्वका धेरैजसो देशले पनि अप्रत्यक्ष रूपमा इजरायललाई सघाउने गरेका छन्। अर्कोतिर इरान यो क्षेत्रमा लामो समयदेखि एक्लो छ। उसलाई हिजबुल्ला, हमास र हुथीले सहयोग गर्छन्, तर यी सङ्गठन यसअघि नै इजरायली हमलामा कमजोर बनिसकेका छन्। चीन र रुसले इरानमाथि इजरायलले गरेको हमलाको विरोध गरेका छन्, तर यी दुवै देशले युद्धमा इरानलाई प्रत्यक्ष सहयोग गर्ने वचन दिएका छैनन्। आजको भिडियोमा हामी इजरायलले इरानमाथि सुरु गरेको आक्रमणसँगै उत्पन्न अवस्था र सम्भावित परिणामबारे चर्चा गर्दैछौँ। यो सामग्री हामीले बीबीसी, अल जजिरा सहित अन्तर्राष्ट्रिय समाचार एजेन्सीको सहयोगमा तयार पारेका हौँ। इरानको परमाणु कार्यक्रम नष्ट पार्न हमला गरेको दावी इजरायलले गरिरहेको छ, तर इजरायली हमला र त्यसको अवस्थालाई हेर्दा इजरायलको मकसद इरानलाई परमाणु बम बनाउनबाट रोक्नु मात्रै होइन, बरु इरानको सत्ता अन्त्य गरेर अमेरिका र पश्चिमा देशको कठपुतली सत्ता स्थापना गर्नु रहेको देखिन्छ। इरानमाथि गरेको हमलाका केही परिदृश्यले यो हमला परमाणु हतियारसँग मात्रै सम्बन्धित नभएको प्रस्ट्याउँछ, जस्तो कि इरानका सर्वोच्च धार्मिक नेता आयतुल्ला अली खामेनेईको हत्या गर्ने इजरायलको योजना अमेरिकाको हस्तक्षेपपछि रोकिएको विषय बाहिर आएको छ। अर्कोतिर इरानका परमाणु संयन्त्रमाथि हमला गरेसँगै इजरायलको उद्देश्य पूरा हुनुपर्ने हो, तर उसले इरानका सैन्य अड्डादेखि रक्षा र परराष्ट्र मन्त्रालयमा समेत हमला गरेको छ। यो सिधा रूपमा इरानको सार्वभौम सत्तामाथिको आक्रमण र अन्तर्राष्ट्रिय कानुनको ठाडो उल्लङ्घन मात्रै होइन, इरानको सिङ्गो संरचनालाई ध्वस्त पार्ने, अस्तव्यस्तता र अस्थिरता सिर्जना गर्ने तथा अवस्थालाई काबु बाहिर पुर्याएर त्यहाँको सत्ता समाप्त पार्ने नियतबाट प्रेरित देखिन्छ। इरानमा सन् 1979मा राजा मोहम्मद रेजा पहलवीको सत्ता पल्टिनु अघि इरान अमेरिकासहित पश्चिमा शक्तिसँग निकट थियो, तर इरानी क्रान्ति सम्पन्न भएसँगै इरान पश्चिमा देशका लागि दुश्मन बन्यो, तर पनि उसले कुनै देशमाथि हमला गरेन। सन् 1980मा इराकले हमला गरेपछि करिब 8 वर्ष युद्ध चल्यो र यो युद्धमा अमेरिकासहित पश्चिमा तथा खाडी देशबाट पैसा, प्रविधि र हतियार पाएको इराकलाई अन्तत इरानले भाग्न बाध्य बनायो। इजरायल भने मध्यपूर्वका हरेक युद्धमा सक्रिय देखिन्छ। लिबियामा कर्णेल गद्दाफीको सत्ता पल्टाउँदादेखि इराकमा सद्दाम हुसेनको पतनसम्म इजरायलको भूमिका छ। लेबनान, सिरिया, यमनदेखि इजिप्टसम्म अधिकांश मध्यपूर्वका देशमाथि इजरायलले कुनै न कुनै समय हमला गरेको छ। यसपटक उसले इरानमाथि हमला गरेसँगै यो युद्धले भीषण रूप लिन सक्ने खतरा बढेको छ। आफूलाई निकै सुरक्षित ठान्ने इजरायलभित्र इरानी मिसाइलले जुन स्तरको विध्वंस मचाइदिएको छ, त्यसले इजरायलभित्र ठूलो त्रासदी सृजना गरेको छ। केही समय अघि गाजामा देखिने जस्तो क्षतिका दृश्य यति बेला इजरायलभित्र देखिन थालेका छन्। इरानी मिसाइल खस्ने डरसँगै आम मानिसहरू सुरुङभित्र भागेका दृश्यहरू यति बेला अन्तर्राष्ट्रिय समाचार एजेन्सीमा छाइरहेका छन्।
In 13DI Media, subscribe now.
3DI Media.